झुन्डिएरै मरेको भए पनि त पीडित परिवारलाई झुन्डिएको अवस्थामा त देखाइदिनु पर्थ्यो नि त, त्यो पनि देखाएको छैन।
उम्,
तपाईँको छोरा यो ठाउँमा झुन्डिएको भनेर देखाएको छैन, होइन? झुन्डिएको ठाउँ मात्रै देखाएको छ, उसले सब निकालिसकेको छ। तपाईँले हामी नआउँदासम्म किन देखाउनु भएन, किन यो निकाल्नु भयो भनेपछि के भनेको छ, बचाउन सकिन्थ्यो कि भनेर निकाल्छौँ भनेको छ, होइन?
उम्, उम्,
फेरि पीडित परिवार जाँदा उनीहरूलाई धम्काइएको। पहिलो कुरा त प्रहरी हिरासत भनेको कुनै यातना गृह होइन, होइन?
उम्,
प्रहरी गृह भनेको कुनै कुटपिट गरेर मान्छे मार्ने ठाउँ होइन।
उम्,
सबैभन्दा सुरक्षित ठाउँ प्रहरी हिरासत हो, होइन? त्यसपछि अर्को कुरा, उसले आफै सुसाइड नै गरेर आफै झुन्डिएरै मरे पनि प्रहरीको काम के? किन हेरेन, किन खोजेन, होइन? झुन्डिएर मर्ने बेलासम्म किन व्यवस्था गर्यो? प्रहरी भनेको राज्यको एक अङ्ग हो नि त, उसले गैर जिम्मेवार काम गर्नु हो नि त, यो केयरलेस गर्नु भनेको त्यो किन गर्यो?
उम्,
अनि अर्को कुरा, ऊ झुन्डिएर मरेको केमा झुन्डिएको भनेको छ, सर्ट, उसको शरीरको सर्ट काटेर झुन्डिएको भनेको छ। मैले लगाएको शरीरको सर्ट मेरो घाँटीमा पासो लाएर पुगेर माथि बाँध्न पुग्छ? पत्याउन कुरा हो यो, कसैले पुग्छ? यो सर्टले मान्छे मर्छ? मर्दैन। पासो लगाएको घाँटीमा पुरै रगत छ, त्यो कसरी? अनि शङ्कास्पद देखिने कुरालाई त छानबिन त हुनु पर्यो नि त। पोस्टमार्टमको लागि यहीँ लिएर आउनुभएको छ सबलाई, अब परिवार आमाहरू सबै यहीँ आउनुभएको छ।
उम्,
अब धरना आजबाट सुरु भइसकेको छ।
उम्।
पहिलो मुद्दा चाहिँ हाम्रो यो छ, सिन्धुलीको एसपी र सिडिओको निलम्बन, अनि त्यसपछि घटना निष्पक्ष छानबिन भएर अनि त्यो मार्ने मान्छेलाई कानुनी कटघेरामा उभाइयोस् र श्रीकृष्णलाई न्याय मिलोस् भन्ने चाहिँ हाम्रो माग छ। परिवारको पनि यही माग हो।
के त उहाँ साँच्चीकै उहाँलाई चाहिँ प्रहरीहरूले अथवा प्रहरीले कुटपिट गरेर हत्या गरेको भन्ने तपाईँहरूको आरोप हो?
यस्तो छ, पहिलो कुरा त प्रहरी हिरासत भनेको कुनै यातना गृह होइन, होइन?
उम्,
प्रहरी गृह भनेको कुनै कुटपिट गरेर मान्छे मार्ने ठाउँ होइन।
उम्,
सबैभन्दा सुरक्षित ठाउँ प्रहरी हिरासत हो, होइन? त्यसपछि अर्को कुरा, उसले आफै सुसाइड नै गरेर आफै झुन्डिएरै मरे पनि प्रहरीको काम के? किन हेरेन, किन खोजेन, होइन? झुन्डिएर मर्ने बेलासम्म किन व्यवस्था गर्यो? प्रहरी भनेको राज्यको एक अङ्ग हो नि त, उसले गैर जिम्मेवार काम गर्नु हो नि त, यो केयरलेस गर्नु भनेको त्यो किन गर्यो?
उम्।
अनि अर्को कुरा, ऊ झुन्डिएर मरेको केमा झुन्डिएको भनेको छ, सर्ट, उसको शरीरको सर्ट काटेर झुन्डिएको भनेको छ। मैले लगाएको शरीरको सर्ट मेरो घाँटीमा पासो लाएर पुगेर माथि बाँध्न पुग्छ? पत्याउन कुरा हो यो, कसैले पुग्छ? यो सर्टले मान्छे मर्छ? मर्दैन। पासो लगाएको घाँटीमा पुरै रगत छ, त्यो कसरी? अनि शङ्कास्पद देखिने कुरालाई त छानबिन त हुनु पर्यो नि त।
भनेपछि त्यहाँ झुन्ड्याएर भनौँ न, पहिला चाहिँ नियोजित रूपमा हत्या भयो, हत्या पछाडि चाहिँ झुन्ड्याएको नाटक गर्यो भन्ने तपाईँहरूको आरोप हो?
अब यस्तो झुन्डिएरै मरेको भए पनि त पीडित परिवारलाई झुन्डिएको अवस्थामा त देखाइदिनु पर्थ्यो नि त, त्यो पनि देखाएको छैन।
उम्,
तपाईँको छोरा यो ठाउँमा झुन्डिएको भनेर देखाएको छैन, होइन? झुन्डिएको ठाउँ मात्रै देखाएको छ, उसले सब निकालिसकेको छ। तपाईँले हामी नआउँदासम्म किन देखाउनु भएन, किन यो निकाल्नु भयो भनेपछि के भनेको छ, बचाउन सकिन्थ्यो कि भनेर निकाल्छौँ भनेको छ, होइन?
उम्, उम्।
फेरि पीडित परिवार जाँदा उनीहरूलाई धम्काइएको छ, थर्काइएको छ।
के भनेर धम्काइने थर्काइने गरेछ?
अब तपाईँहरूले अनि हामीले मारेको होइन, अनि हामीलाई किन आरोप लाउनुहुन्छ यताउता भन्दै पीडितहरूलाई त्यसरी धम्काइएको छ, होइन?
उम्।
त्यसरी थर्काइएको छ। तीमाथि अन्तर्जातीय विवाहको कारणले निम्तिएको घटना, अब त्यो कारण जातैको कारण आउँछ। त्यहीमाथि पनि हिरासतभित्र मर्ने दलितहरूको लिस्ट पनि तपाईँहरूलाई हामी देखाउन सक्छौँ अहिले नि, होइन?
होइन, प्रहरी झन् प्रशासनले चाहिँ किन यस्तो गर्यो होला त? अब जस्तै आखिर उहाँहरू मिलेमा तपाईँ पनि त छोड्न सकिन्थ्यो होइन, उहाँलाई ल मार्नै पर्ने अथवा उहाँलाई यातना नै दिनुपर्ने खास त्यस्तो कारण चाहिँ तपाईँले के देख्नु?
एकदमै त्यसको कारण अब बाहिर मारेपछि अब उसको परिवारले मार्यो, उसको आफन्तीले मार्यो भन्ने हुन्छ, होइन?
उम्।
अब त्यो पीडक परिवारलाई त्यसपछि हिरासतमा राखेर हिरासतमै अब बाहिरैबाट लगाएर हुन्छ कि अब कसरी लगाएर हुन्छ, मारेपछि त ऊ आफै मरेको भन्न सजिलो हुन्छ भन्न, हामीलाई आफूलाई आफू बच्नलाई सजिलो होला भन्ने चाहिँ हामीलाई लाग्छ। अब 3 गते ललितपुरबाट प्रहरी परिषदबाट खबर गइसकेपछि त्यसपछि खुर्कोट प्रहरीले इन्भेस्टिगेसन गरिसकेपछि फेरि सिन्धुलीको प्रहरीमा पुर्याइसकेपछि त्यसपछि उनीहरू पीडित परिवारको आमा बुबालाई के छ कस्तो छ, बुबा त हुनुहुन्न उसको, आमालाई दाजुभाइलाई के छ कस्तो छ भन्ने जानकारी छैन, उनीहरूले ओसार पोसार आफै गरेको छ, होइन? उसको अवस्था के छ भन्ने कुरा जानकारी छैन।
कसले मुद्दा दर्ता गर्यो भन्ने कुरा उनीहरूले भनेकै छैन। यो मान्छेले मुद्दा दर्ता गर्यो भनेर अहिलेसम्म पीडितलाई उनीहरूले भनेकै छैन प्रहरीहरूले, होइन? अनि त्यस्तो केयरलेस गरेर पीडित पक्षलाई भेट्न सुद्धा नदिएर मरिसकेपछि सिधै शव ल्याएर बुझाइदिएको छ। यो कतिको जिम्मेवार काम हुन्छ? राज्यको एक अङ्ग हो प्रहरी प्रशासन भनेको।
होइन, जस्तै उहाँ जुन यो घटना छ नि, एउटा अन्तर्जातीय विवाहले निम्त्याएको घटना, तर झट्ट हेर्दा त एउटा साधारण मान्छे होइन, जो चाहिँ गाडी चलाउनुहुन्थ्यो भन्ने कुरा आएछ। साधारण एकजना मान्छेको लागि अथवा त्यो बिहे गरेकै कारणले यो घटना यसरी भनौँ न यो काठमाडौँदेखि सिन्धुलीसम्म पुर्याउनु पर्ने, यति धेरै चाहिँ प्रपञ्च रच्नुपर्ने कारण चाहिँ के पाउनु भएको छ तपाईँले?
त्यो कारणै हो, जात भन्ने कारण नै आउँछ क्या त्यहाँ, होइन? अन्तर्जातीय विवाहको कारणले निम्तिएको घटना, अब त्यो कारण जातैको कारण आउँछ। त्यही माथि पनि हिरासतभित्र मर्ने दलितहरूको लिस्ट पनि तपाईँहरूलाई हामी देखाउन सक्छौँ अहिले नि, होइन?
होइन, प्रहरी झन् प्रशासनले चाहिँ किन यस्तो गर्यो होला त? अब जस्तै आखिर उहाँहरू मिलेमा तपाईँ पनि त छोड्न सकिन्थ्यो होइन, उहाँलाई ल मार्नै पर्ने अथवा उहाँलाई यातना नै दिनुपर्ने खास त्यस्तो कारण चाहिँ तपाईँले के देख्नुभयो?
एकदमै त्यसको कारण अब बाहिर मारेपछि अब उसको परिवारले मार्यो, उसको आफन्तीले मार्यो भन्ने हुन्छ, होइन? अब त्यो पीडक परिवारलाई त्यसपछि हिरासतमा राखेर हिरासतमै अब बाहिरैबाट लगाएर हुन्छ कि अब कसरी लगाएर हुन्छ, मारेपछि त ऊ आफै मरेको भन्न सजिलो हुन्छ, भन्न हामीलाई आफूलाई आफू बच्नलाई सजिलो होला भन्ने चाहिँ हामीलाई लाग्छ।
यो प्रशासनले यस्तो यस्तो काम किन गर्ला र?
उनीहरू
यसो सोच्नुहोस् न, तपाईँ त अभियन्ता पनि हुनुहुन्छ, तपाईँ त यस्तो घटनाको विषयमा धेरै कुरा पनि गर्नुहुन्छ होइन। एउटा मान्छेको, एउटा साधारण लेमेन होइन, एउटा साधारण मान्छेको लागि यत्रो सिङ्गो प्रहरीले यो कदम चाहिँ किन उठायो होला?
यस्तो छ क्या, एउटा त नेपालको ब्युरोक्रेसी निष्पक्ष र स्वतन्त्र छँदै छैन, होइन? पार्टीगत राजनीतिक दलमा आस्थावान ब्युरोक्रेसी छ। तीमाथि प्रहरी अहिले नेपालको प्रहरी प्रशासन कस्तो छ भने आफ्नो वर्दी जुन आफूले खाएको कसम, जुन आफूले त्यो खाएको शपथ हुन्छ नि, यसले चट्टै बिर्सिदिन्छ के। यति घटिया हरकत गर्छ उनीहरूले पायो भने, होइन? पैसामा मिलेमतो गर्न पायो भने, होइन?
भनेपछि यो केसमा पनि पैसाको मिलोमतो हो भन्न खोज्नु भएको हो?
अब उनीहरूले कुनै न कुनै प्रलोभनमा नपरेर त यस्तो गैर जिम्मेवार काम त गर्दैन नि त, गर्छ त गर्दैन नि त। कुनै न कुनै प्रलोभन उनीहरूलाई, कुनै न कुनै दबाब, कुनै न कुनै केही न केही कुराको प्रभाव परेन नै त हुन्छ यो कुरा। नत्र भने प्रहरी भनेको त राष्ट्रको एक अङ्ग हो, होइन? उसले यस्तो गैर जिम्मेवार काम गर्न त सक्दैन नि त।
किन जुन केटी पक्ष थियो होइन, जुन युवती पक्ष चाहिँ उहाँहरू धनाढ्य अथवा उहाँहरू यति धेरै पैसा पेल्न सक्ने घरानाको मान्छे हो र?
उनीहरू त अहिलेसम्म कसले मुद्दा दर्ता गर्यो भनेरै प्रहरी प्रशासनले भनेको छैन। उनीहरू को हुन् र कस्तो हुन् भन्ने कुरै खुलेको छैन क्या। खोटाङको केटी भन्ने मात्रै छ, तर कसले मुद्दा दर्ता गर्यो भनेर पीडित परिवारलाई अहिलेसम्म त्यो प्रहरीले भनेको छैन।
तपाईँहरू जस्तो अभियन्ताहरूले सोधीखोजी गर्नु भएन र त्यहाँ कसले दर्ता गर्यो, उहाँहरूको फ्यामिलीको पछाडि को को हुनुहुन्छ, कस्तो फ्यामिलीबाट चाहिँ बिलोङ्स गर्नुहुन्छ, त्यो कुराहरू सोधीखोजी गर्नु भएन?
हामीले खोजिरहेछौँ, तर यो मान्छे हो भन्ने कुरा अब अझै खोज्दैछौँ। पीडक पक्षको, केटी पक्षको सबै कुरा डिटेल चाहिँ हामीले अझै खोजिरहेछौँ, पाएको छैनौँ। अब नपाउँदै अब त्यस्तो धन्य थिए यताउता भनेर बोल्न मिलेन। तर अहिलेको हामीले जुन श्रीकृष्ण विकको घटनालाई मात्रै हेर्दाखेरि यो घटना पक्कै पनि नियोजित तरिकाले घटाइएको देखिन्छ, शङ्कास्पद नै देखिन्छ।
भनेपछि यसमा पनि अरू घटनाहरू जस्तै पैसामा चलखेल भएको भन्न खोज्नु भएको हो?
अब पैसामा चलखेल नभएपछि त एउटा बालविवाहै भए पनि होइन, केटी 17 वर्षको भनिएको छ, अब बालविवाह भए पनि बालविवाहलाई त मजाले मिलाउन सकिन्छ नि त होइन। अब मिलाएर तपाईँ उमेर पुगिसकेपछि बिहे गर्नुहोला, तपाईँहरू छुट्नै नसक्ने भएपछि एकअर्का बिना भनेर परिवारको जिम्मामा लाएर मिलाएर छुटाउन पनि सकिन्छ। प्रहरीले त्यो काम पनि त गर्छ, हामीले ती घटना पनि देखेका छौँ नि होइन। यदि होइन उसले कुनै जबरजस्ती करणै गरेको थियो, गलतै गरेको थियो, उसलाई हिरासत नै राख्नुपर्ने थियो भने